अलैंचीमा संलग्न कर्मचारी र मजदुरहरूको स्वास्थ्य र सुरक्षा सम्बन्धी एक दिने अभिमुखीकरण झापाको बिर्तामोडमा आज सम्पन्न भएको छ। नेपाल अलैंची व्यवसायी महासंघको आयोजना तथा बिर्तामोड नगरपालिकाको सहयोगमा गोदाममा काम गर्ने अलैंची मजदुरका लागि अभिमुखीकरण कार्यक्रम गरिएको हो। बिर्तामोड नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत सागर मिश्रको प्रमुख आतिथ्यता तथा नेपाल अलैंची व्यवसायी महासंघको केन्द्रीय अध्यक्ष निर्मल भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा श्रम कार्यालय भद्रपुरका प्रमुख मातृका कटेल र बिर्तामोड नगरपालिकाको श्रम तथा रोजगार शाखा प्रमुख होमनाथ भट्टराईले तालिमको सहजीकरण गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि मिश्रले श्रमले तोकेको मूल्य लिएपछि इमानदारिताका साथ लगनशील भएर मजदुरहरूले काम गर्नु धारणा राखेका थिए। उनले अलैंचीमा काम गर्ने मजदुरलाई रोजगारीको आवश्यकता भए नगरले पनि मापदण्ड अनुसार रोजगारी दिने बताउँदै सूचीकृत हुन उनीहरूलाई आग्रह गरेका छन्। उनीहरूले अलैंचीको क्षेत्रमा काम गर्ने मजदुरहरूले अपनाउनु पर्ने सुरक्षा तथा श्रम ऐन 2074 कार्यान्वयनभित्र रहेका बुँदाहरूका विषयमा मजदुरलाई जानकारी प्रदान गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल अलैंची व्यवसायी महासंघका अध्यक्ष निर्मल भट्टराईले व्यवसायी र मजदुरबीच नङ र मासुको सम्बन्ध रहेको भन्दै काम गर्ने सिलसिलामा सुरक्षाका सावधानी अपनाउनु पर्ने र स्वास्थ्यप्रति पनि उत्तिकै सजग हुनुपर्ने आवश्यकता औल्याएका छन्। कार्यक्रममा चेम्बर अफ कमर्सका झापा अध्यक्ष तथा अलैंची व्यवसायी महासंघका सल्लाहकार ओम कृष्ण विमलीले शुभकामना मन्तव्य राखेका थिए। महासंघका महासचिव नारायण प्रसाद चिमरियाले सञ्चालन गरेको कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष इन्द्रचन्द बिन्दले स्वागत गरेका थिए। महासंघका कार्यकारी अधिकृत अनिल ढुङ्गानाको संयोजनमा भएको कार्यक्रममा नेपालका केन्द्रीय सदस्य रामकृष्ण विष्ट लगायतको उपस्थिति रहेको थियो। तालिममा 100 हाराहारीमा अलैंचीमा काम गर्ने मजदुरहरूको सहभागिता रहेको थियो।